Temperature remains same भनेको मतलब के हो? कन्स्ट्यान्ट हो। भनेपछि यसलाई हामीले यो कुरा पनि यो आइसोथर्मल प्रोसेसमा बुझिराख्नु पर्यो। भनेपछि from equation 1 and 2 बाट गयो भने मेरो के भयो त भन्दा डब्लु बराबरी भी वानदेखि भी टू, अनि पी को भ्यालु कति निकालेको छ हामीले? There is the RT का मुनि भी, अनि there is the dB. अब मलाई थाहा छ आर त कन्स्ट्यान्टै हो, तर अहिले यो केसमा नि मैले टी लाई बाहिर निकाल्न पाउँछु। किन? T is the constant in isothermal process. So मैले यो आर र टी दुइटै कन्स्ट्यान्ट भएकोले मैले अगाडि निकालिदिएँ। त्यसै गर्दा इन्टिग्रेसन भी वानदेखि भी टू कसलाई गर्छु त भन्दा 1 by V dV. Yes. So अब मैले यसको इन्टिग्रेसन गर्दा के आउने भयो त भन्दाखेरि W equals to now RT, अनि यो 1 बाई भीको त के हुन्छ? लग हुन्छ। यस, सो लग भी हुने भयो नि। यहाँ माथि लेखेकै छ नि 1 बाई एक्स डिएक्सको के हुन्छ? लग हुन्छ। सो अब भ्यालु राख्दा कति? भी टूदेखि भी वानसम्म, या भी वानदेखि भी, यस। सो अब हामीले भी वानदेखि भी टूसम्म, त्यसो गर्दाखेरि डब्लु बराबर RT, so log V2 minus log के हुन्छ? भी वान। अब अहिले एउटा मैले फर्मुला यहाँ एउटा लेखेको थिएँ, जस्तो log x minus log y भयो भने चाहिँ फर्मुला के को हुन्छ? लग एक्स भागा वाइको हुन्छ। या this is the formula. त्यसो गर्दाखेरि मैले यसलाई के गर्न सक्छु त भन्दाखेरि लग आरटी बराबर एउटा लग लेखेर भी टूका मुनि के गर्न सक्ने रहेछु? भी वान यसरी लेख्न सक्छु। This is the our work done during the के? During the isothermal process. अब मलाई यसलाई टेम्परेचरको टर्ममा पनि म यसलाई गर्न सक्छु। जस्तो अब यो टेम्परेचर र भोल्युम भयो भने अब मैले टेम्परेचर भोल्युमलाई म प्रेसरमा we can do also. जस्तो बोइल्स ल अनुसार हामीले के भनेर बुझेको छ भन्दाखेरि सो बोइल्स ल अनुसार चाहिँ जस्तो पी वान भी वान बराबर के हुन्छ? पी टू भी टू हुन्छ भनेर निकालेको छ होइन। त्यसो भएदेखि मैले यहाँनिर भी टूका मुनि भी वान भिबी एकातिर बनाउँदाखेरि के हो त? पी वानका मुनि के हुन्छ? पी टू हुन्छ। त्यसो भए यो रिलेसनसिप लगाउँदाखेरि भी टूका मुनि भी वानको ठाउँमा हामीले can write also there is the RT log how much? There is the P1 by P2 also. This is the our expression of another in terms of the pressure and temperature. This is the another form.